जीवनमा सफल हुन कुनै जादु चाहिँदैन, चाहिन्छ त केवल सही सोच, निरन्तर प्रयास र हार नमान्ने बानी। धेरै मानिसहरू सफल व्यक्तिको नतिजा देख्छन्, तर उनीहरूले भोगेको सङ्घर्ष, असफलता र त्याग देख्दैनन्। याद राख्नुहोस्, आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको विगतको निर्णयको परिणाम हो र भोलि तपाईँ जहाँ पुग्नुहुनेछ त्यो आजको निर्णयमा निर्भर हुन्छ। यदि तपाईँ दिनमा केवल 1% मात्र सुधार गर्न सक्नुभयो भने एक वर्षपछि तपाईँको जीवन पूर्ण रूपमा परिवर्तन हुन सक्छ। असफलता भनेको अन्त्य होइन, त्यो त सफलताको पहिलो पाठ हो। संसारका धेरै सफल व्यक्तिहरू एकपटक होइन धेरै पटक असफल भएका थिए, तर उनीहरूले हार मानेनन्। उनीहरूले आफ्नो लक्ष्यमा विश्वास गरे र आफूलाई विश्वास गरे र अगाडि बढिरहे। तपाईँको सपना ठुलो छ भने बाटो पनि सजिलै हुँदैन। आलोचना आउँछ, समस्या आउँछ, कहिलेकाहीँ आफ्नै मानिसहरूले पनि साथ छोड्न सक्छन्। तर याद राख्नुहोस्, जबसम्म तपाईँ आफैले हार मान्नुहुन्न तबसम्म तपाईँ हार्नुभएको हुँदैन। आज तपाईँ थाक्नु सक्नुहुन्छ तर रोकिनु हुँदैन। आज परिणाम नआउन सक्छ तर प्रयास छोड्नु हुँदैन। बिउ रोपेको भोलिपल्ट फल लाग्दैन। त्यसै गरी मेहनतको फल पनि समय आएपछि मात्र प्राप्त हुन्छ। आफ्नो लक्ष्य स्पष्ट बनाउनुहोस्, अनुशासनलाई आफ्नो साथी बनाउनुहोस्, समयलाई सम्मान गर्नुहोस्, हरेक दिन केही नयाँ सिक्नुहोस्, आफूलाई हिजोको भन्दा राम्रो बनाउने प्रयास गर्नुहोस्। एक दिन यस्तो पनि आउनेछ जब तपाईँले आज गरेको सङ्घर्षलाई सम्झेर गर्व हुनेछ। आजको दुःख भोलिको शक्ति बन्नेछ, आजको मेहनत भोलिको सफलता बन्नेछ। याद राख्नुहोस्, सफल मानिसहरू फरक काम गर्दैनन्, उनीहरू कामलाई फरक तरिकाले नै निरन्तर गर्छन्। त्यसैले उठ्नुहोस्, जाग्नुहोस्, आफ्नो सपना पछ्याउनुहोस् र तबसम्म नरोकिनुहोस् जबसम्म आफ्नो लक्ष्य हासिल गर्नुहुन्न। संसारलाई होइन, पहिले आफूलाई प्रमाणित गर्नुहोस्। तपाईँभित्र असीमित शक्ति छ, त्यसलाई चिन्नुहोस्, प्रयोग गर्नुहोस् र आफ्नो जीवनलाई असाधारण बनाउनुहोस्। तपाईँको भविष्य आजको निर्णयले बनाउँछ, त्यसैले आजैबाट सुरु गर्नुहोस्। मित्र, आज यहाँ सामु यो एउटा महत्त्वपूर्ण मोटिभेसन श्लोकसँगै म उपस्थित भइसकेको छु। फेरि सदा चाहिँ अडियो समरी सेयर मार्केट सम्बन्धी पार्ट 28 लिएर हो। यस भिडियोबाट तपाईँले सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। मलाई पूर्ण विश्वास छ कि तपाईँले यस भिडियोबाट केही न केही भए पनि आफ्नो सेयर मार्केटको जर्नीमा नयाँ इन्फर्मेसन लिनुहुनेछ र त्यो इन्फर्मेसनलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहुनेछ र त्यसबाट बेटर रिजल्ट पाउनुहुनेछ। किनभने अहिलेको संसार इन्फर्मेसनको संसार हो। जोसँग जति धेरै आफ्नो क्षेत्रको इन्फर्मेसन हुन्छ, नलेज हुन्छ, ज्ञान हुन्छ, त्यो व्यक्ति नै अहिले साधारणबाट असाधारण मान्छेमा परिणत हुन्छ। रोडपतिबाट करोडपति बन्न सकिन्छ, अर्थात् फिक्स माइन्डसेटबाट ग्रो माइन्डसेटतर्फ अगाडि बढ्न सक्छ। पहिलाका मानिसहरूसँग जति धेरै धन सम्पत्ति थियो, जति धेरै जग्गा जमिन थियो, हैन, जति धेरै उनीहरूसँग पैसा थियो, उनीहरू नै अगाडि आउँथ्यो भने, तर अहिले जमाना परिवर्तन भएको छ मित्रहरू। जोसँग जति धेरै information, effective information, real information हुन्छ, त्यो व्यक्ति नै यो संसारमा अहिले अगाडि बढ्दै आएका छन्। यदि तपाईँसँग राम्रो कम्युनिकेसन, राम्रो इन्फर्मेसन तपाईँको क्षेत्रको छ भने तपाईँ एक्स्ट्राअर्डिनरी नै बन्नुहुनेछ। आउनुहोस्, अब हामी यो तपाईँको सेयर मार्केटको जुन जर्नीमा चाहिने महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी इन्फर्मेसनहरू आजको यो पाठमा हामी सुन्नेछौँ। ध्यान दिएर सुन्नुहोला र केही समय तपाईँ धीरता कायम गर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र केही समय मिल्छ भने तपाईँको यो आफ्नो अमूल्य समयलाई एकदमै फ्रुटफुल बनाउनुहोला र एकान्तमा बसेर सुन्नुहोला ताकि तपाईँको यो कुराहरू तपाईँले लिन सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ। सेयर मार्केटमा एउटा महत्त्वपूर्ण टपिक के छ भने लगानीमा तनाव व्यवस्थापन, हैन? यसको बारेमा हामी डिटेलमा जानौँ है त। किनकि लगानी गर्दाखेरि हाम्रो मूल धन, हामीले दुःखले कमाएको पैसा लगानी गर्दाखेरि हामीलाई तनाव हुन्छ। कतै यो पैसा हैन घटेर जाने पो हो कि, हैन कम्पनी डुब्ने पो हो कि, कम्पनीले डिभिडेन्ड अर्थात् क्यास बोनस हैन बोनस सेयर नदिने पो हो कि, हैन अनि त्यसपछि यो कम्पनीमा कुनै समस्या आइपर्ने हो कि भनेर हामीलाई तनाव व्यवस्था अर्थात् तनाव हुन्छ। यही तनाव व्यवस्थापन कसरी गर्ने त भन्ने सन्दर्भमा हामी यो च्याप्टरमा जानौँ है त। सेयर बजारमा लगानी गर्ने लगानीकर्तालाई लगानीसँगै तनाव व्यवस्थापन गर्नु अति नै महत्त्वपूर्ण छ। स्वस्थ रहन सके सम्पत्ति कमाइन्छ वा स्वस्थ नै सम्पत्ति हेल्थ is wealth हो भन्ने भनाइ पनि छ। सेयरको मूल्यमा हुने परिवर्तनसँगै हाम्रो पोर्टफोलियोको कुल मूल्यमा पनि परिवर्तन भइरहेको हुन्छ। पोर्टफोलियोमा भएका कम्पनीको मूल्य बढे समग्र पोर्टफोलियोको मूल्य बढ्छ, घटे घट्छ वा घट्ने कम्पनीको मूल्यभन्दा बढ्नेको बढे पनि पोर्टफोलियो सकारात्मक होला। सेयरको मूल्यमा हुने परिवर्तनले समग्र पोर्टफोलियो मूल्य मात्र तलमाथि नगराई हाम्रो मानसिक अवस्थामा पनि तलमाथि गराइरहेका हुन्छ। बढ्दो मूल्यले मानसिक रूपमा सकारात्मक प्रभाव पारिरहेको हुन्छ भने घट्दो मूल्यले नकारात्मक प्रभाव पार्छ। सेयरको मूल्य घट्दै गए वा नोक्सान बढे तनाव सिर्जना हुन जान्छ, जसको कारण हामी मानसिक रूपमा अस्वस्थ हुन सक्छौँ, जस्तो नैराश्यता उत्पादन हुने, घर परिवारमा झगडा हुने, साथीभाइसँग मनटुटमुटावको स्थिति सिर्जना गर्ने, काम गर्न मन नलाग्ने हुन सक्छ। अति नै तनाव र नैराश्यताको एउटा परिणाम आत्महत्याको अवस्थासम्म पुग्नु पनि हो। सेयरको मूल्य घट्दै नोक्सान मात्र बढ्ने नभई नैराश्यता पनि बढ्ने जान्छ, जसका कारण मानसिक तनाव उत्पन्न हुन्छ। त्यसैले लगानीमा पोर्टफोलियो व्यवस्थापनसँगै मानसिक तनाव व्यवस्थापन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। नोक्सानी व्यवस्थापन गर्न सके वा राम्रो पोर्टफोलियो निर्माण गर्न सके नोक्सानीसँगै नैराश्यतामा पनि कमी ल्याउन सकिन्छ। यस्तै लगानीको राम्रो योजना बनाएर स्पष्ट लक्ष्यसहित गरिने लगानीले मूल्य पनि गिरावटको कारण उत्पन्न हुने नैराश्यता वा तनाव कम गर्न सकिन्छ। त्यसैले सेयरमा लगानी गर्दा मूल्य बढ्दाको खुसीलाई मात्र नहेरी घट्दाको तनाव र त्यसको व्यवस्थापनलाई पनि ख्याल गरेर लगानी गर्नुपर्छ। छिनछिनमा हुने मूल्य उतार चढावका कारण सेयरमा दीर्घकालीनभन्दा अल्पकालीन लगानीमा बढी तनाव सिर्जना हुन सक्छ। यसैले मुटु तथा उच्च रक्तचाप जस्ता रोग भएका बिरामीहरूले अल्पकालीन लगानीमा जोड गर्नु स्वास्थ्यका लागि फाइदाजनक नहुन सक्छ। उनीहरूको लागि दीर्घकालीन र कम उतार चढावयुक्त लगानी गर्नु जस्तै मुद्दती निक्षेप, ऋणपत्र जस्ता विकल्पमा लगानी गर्नु उपयुक्त हुन सक्छ। पोर्टफोलियो वा सेयरको मूल्य बारम्बार हेरिरहने बानीले पनि बढी तनाव सिर्जना गर्छ। आफ्नो मात्र पैसाले गरिएको लगानीभन्दा ऋण लिएर गरिएको लगानीले बढी तनाव सिर्जना गर्छ। ऋण लिएर गरिएको लगानीको मूल्य घट्दै गए तिर्नुपर्ने ब्याज र घट्दो मूल्यको कारण हुने नोक्सानीका कारण तनाव थप बढेर जान सक्छ। सेयर बजारमा गरिने लगानीको कारण उत्पन्न तनाव व्यवस्थापनकै क्रममा लगानीकर्ताले ध्यान, योगा, शारीरिक व्यायाम जस्ता विधि पनि अपनाउन सक्छन्। करेसाबारी भए करेसाबारीमा काम गर्ने, फुलबारी बगैँचा भए बगैँचामा गएर केही समय काम गर्ने गरे तनाव केही समय कम गर्न सकिन्छ। त्यस्तै बच्चाहरूसँग खेल्ने, नयाँ नयाँ ठाउँमा घुम्न जाने गर्नुले पनि तनाव कम गर्न जान्छ। मित्रहरू, हामीले सेयर किनिसकेपछि सेयरबाट हुने घाटा अर्थात् नाफाको पनि हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। घाटा भयो भनेर हामी आत्तिनु हुँदैन र बढ्यो भनेमा, नाफा भयो भन्दैमा मात्तिने हुँदैन। यसलाई म्यानेज गर्दै लानु पर्दछ। अब हामी लगानीका 3 आयहरूको बारेमा पनि कुरा गरौँ है। एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुहोस् है। 3 I in investment.
भविष्यमा केही कमाउने उद्देश्यले आज गरिएको त्यागलाई लगानी भनिन्छ। मित्र, लगानी भनेको के हो त? भविष्यमा केही कमाउने उद्देश्यले आज गरिएको त्यागलाई लगानी भनिन्छ। लगानीमा जोखिम र प्रतिफल दुई महत्त्वपूर्ण विषय जोडिएका हुन्छन्। लगानीकर्ताका लागि प्रतिफलभन्दा जोखिम बढी संवेदनशील हुन्छ। लगानीमा एउटा भनाइ छ, 1 रुपियाँ कमाउँदाको आनन्द जति हुन्छ त्यसको सयौं गुणा बढी पीडा 1 रुपियाँ गुमाउँदाको हुन्छ। यही कुरालाई मध्यनजर गर्दै लगानीकर्ताको लगानीलाई बढीभन्दा बढी सुरक्षित र कम जोखिमयुक्त बनाउन तनाव तीनवटा आई हैन चाहिँ हामी बुझ्नुपर्छ। त्यो के हो त भन्दाखेरि एउटा I information, अर्को इन्ट्र्याक्सन र अर्को इन्भेस्टमेन्ट। यो अवधारणाको विकास गरिएको छ। यो अवधारणा जुनसुकै क्षेत्रमा लगानी गर्नु अघि प्रयोग गर्न सकिन्छ। तीमध्ये नम्बर 1 इन्फर्मेसन लिनु पर्यो, नम्बर 2 इन्ट्र्याक्सन गर्नु पर्यो, नम्बर 3 इन्भेस्टमेन्ट गर्नु पर्यो। यो अवधारणालाई दुईवटा चक्रको माध्यमबाट प्रस्तुत गरिएको छ। यी चक्रलाई लगानी चक्र, इन्भेस्टमेन्ट साइकल भनिन्छ। दुई चक्रमा लगानीको सही सुरुवातको चक्र र लगानीको गलत सुरुवातको चक्र छन्। गलत स्थानबाट लगानी सुरुवात गर्दा धेरै लगानीकर्ताले ठूला रकम गुमाउनु परेको छ। यो अवधारणाको प्रमुख सार भनेको लगानी गर्नु अघि सम्बन्धित क्षेत्रबारे पर्याप्त सूचना लिने, त्यसपछि छलफल अर्थात् संवाद, इन्ट्र्याक्सन गर्ने र मात्र लगानी इन्भेस्टमेन्ट गर्ने नगर्ने वा कहाँ गर्ने भन्ने निर्णयमा पुग्ने हो। लगानीको यो चक्रलाई सही सुरुवात भनिन्छ, तर प्राय लगानीकर्तामा लगानी इन्भेस्टमेन्ट गरेर छलफल, इन्ट्र्याक्सन गर्ने र त्यसपछि मात्र लगानीबारे सूचना, इन्फर्मेसन सङ्कलन गर्ने प्रवृत्ति पाइन्छ। लगानीमा यो चक्रलाई गलत सुरुवात भनिन्छ। लगानीमा 3 आई अर्थात् सही र गलत लगानी चक्रको अवधारणा Securities Research Centre and Services SRCS नेपालमा पहिलोपटक आयोजना गरेको क्यापिटल एक्सपो 2009मा क्यापिटल एक्सपो 2009 को प्रमुख उद्देश्यका रूपमा रविन्द्र भट्टराईले विकास गरेका हुन्। त्यसैले यो लगानी चक्रलाई रविन्द्रको लगानी चक्र, रविन्द्राज इन्भेस्टमेन्ट साइकल पनि भनिन्छ। SRCS पुँजी बजारको अध्ययन, अनुसन्धान, तालिम तथा वित्तीय साक्षरता, फाइनेन्सियल लिट्रेसी बढाउन भट्टराईद्वारा 2061 सालमा स्थापित संस्था हो। लगानीका 101 मन्त्र, 101 मन्त्राज अफ इन्भेस्टमेन्ट। नम्बर 1, लगानी गर्नु अघि कहाँ र कति कम्पनीमा लगानी गर्दैछु भन्ने थाहा पाउनुहोस्। नम्बर 2, सल्लाह सुझाव सबैको लिनुहोस् तर निर्णय आफू गर्नुहोस्। नम्बर 3, आफूले लिन सक्ने जोखिम वा बेहोर्न सक्ने घाटाको निर्धारण पहिले गर्नुहोस्। नम्बर 4, किन लगानी गर्दैछु भन्ने निश्चित गर्नुहोस्। लगानी नाफा कमाउनकै लागि गरिन्छ, तर कसरी र कति जोखिम लिएर नाफा कमाउने भन्ने निर्णय गर्नुहोस्। नम्बर 5, अल्पकालीन लगानी गर्ने भए किनिएपछि कति बढीमा बेच्ने, बढेपछि कतिमा किन्ने या किनेपछि घटेमा कति मात्र घाटा खाएर बेच्ने भन्ने लगानी गर्नु अघि नै तयार गर्नुहोस्। जोखिम बढी भएका धितोपत्र जस्तै साधारण सेयरमा बढी प्रतिफल प्राप्त हुन्छ भने कम जोखिम भएका धितोपत्र जस्तै ऋणपत्रमा कम प्रतिफल प्राप्त हुन्छ। धितोपत्र खरिद गर्न अघि र बिक्री गर्नु अघि ब्रोकरबाट सूचना लिनुहोस्। नम्बर 9, दीर्घकालीन लगानी गर्ने भए कम्पनीको आधारभूत अवस्थामा बढी ध्यान दिनुहोस्। नम्बर 10, सेयर बजारमा आशा हैन, होप, जसलाई हामी लोभ, ग्रिड र डर, फियर जस्ता तीनवटा मनोविज्ञानले काम गर्छ। होप, ग्रिड र फियर जस्ता तीनवटा मनोविज्ञानले काम गर्छ। अरूले कमाएको देख्दा आशा लाग्छ, किनेर मूल्य बढेमा लोभ लाग्छ र किनेपछि घटेमा डर लाग्छ। सेयरको मूल्य माग र आपूर्तिले निर्धारण गर्छ। माग बढी भए मूल्य बढ्छ, आपूर्ति बढी भए मूल्य घट्छ। सेयर बजार बढ्दा राम्रो कम्पनीको सेयर मूल्य छिटो बढ्छ भने नराम्रो कम्पनीको मूल्य ढिलो बढ्छ। सेयर बजार घट्दा नराम्रो कम्पनीको मूल्य छिटो घट्छ भने राम्रो कम्पनीको मूल्य ढिलो घट्छ।
लगानी योग्य सबै पुँजी एकैपटक लगानी नगर्नुहोस्। भविष्यमा आउन सक्ने राम्रो अवसरका लागि पनि कम्तीमा पनि 20-30% पैसा आफूसँग राख्नुहोस्। सकारात्मक सूचना र समाचारले सेयरको माग बढ्छ भने नकारात्मक सूचना र समाचारले आपूर्ति बढ्छ। सबै पैसा एउटै कम्पनीको सेयरमा लगानी नगर्नुहोस्। उक्त कम्पनी डुबेमा सबै पैसा डुब्छ। त्यसैले दुई वा दुईभन्दा बढी कम्पनीमा लगानी बाँड्नुहोस्। भनिन्छ सबै अन्डा एउटै बास्केटमा राख्नु हुँदैन। धेरैवटा कम्पनीमा लगानी नबाँड्नुहोस्, किनकि सबैले सबैको सूचना लिन र समय दिन गाह्रो हुन सक्छ। यसको अर्थ हेरचाह गर्न सकिने सङ्ख्यामा मात्र लगानी गर्नुहोस्। भनिन्छ राम्ररी पालन पोषण गर्न सक्ने जति मात्र सन्तान जन्माउनु पर्छ। राम्रो कम्पनीको सबै सेयर एकैपटक नबेच्नुहोस्। सेयर टुक्राएर पनि बिक्री गर्न सकिन्छ। ठुला लगानीकर्ताको पछि लागेर लगानी गर्दा विचार पुर्याउनुहोस्। उसले एउटा कम्पनी डुबे अरूबाट घाटा पूर्ति गर्न सक्छ, तर तपाईँको एउटा मात्र कम्पनीमा लगानी हुन सक्छ। त्यसैले सबै डुब्न सक्छ। यसले लगानी गरिने चार चक्के बसको पछाडि बाइक कुदाउनु जस्तै हो। गाडीले खाल्डो पार गरेर जान सक्छ, तर बाइक चालक खाल्डोमा पर्न सक्छ। जागिरमा महिनैपछि प्राप्त हुने तलब जस्तो सेयर बजारमा आम्दानीको निश्चितता हुँदैन। सेयर बजार कहिले बढेको बढे र घटेको घटे गर्दैन, घटबढ भइरहन्छ। त्यसैले भनिन्छ सेयर बजार पुरै मातेर हिँडेको मानिस जस्तै हो। सेयर बजारमा विगतको गल्तीबाट सिक्नु नै सबैभन्दा ठुलो शिक्षा हो, तर हामी गल्ती दोहोऱ्याउँछौँ। सेयर बजारको लगानीमा धैर्य रहन्छ, तर थोरैले मात्र धैर्य कायम राख्न सक्छन्, किनभने बेच्नलाई र बेचेपछि किन्नलाई धैर्य चाहिन्छ। कसैले अल्पकालमा सेयर बजार प्रभावित गर्न खोजे पनि दीर्घकालमा सम्भव छैन। सेयर बजारमा आफ्नो पैसा मात्र लगानी गरे जोखिम कम हुन्छ, तर ऋण लिएर लगानी गरे जोखिम बढ्छ। मूल्य घटे ब्याज र साबा दुवैले नोक्सानी बढाउँछ। घाँटी हेरी हात निल्नु भन्ने उखान बिर्सिनु हुँदैन। अधिक लोभ सेयर बजारमा गरिने लगानीको ठुलो शत्रु हो। यसले ठुलो जोखिम निम्त्याउन सक्छ। त्यसैले लगानी गर्दा लोभले लाभ, लाभले विलाप भन्ने उखान सम्झनुपर्छ। सेयर बजारको सिद्धान्त नै कममा किन्नु र बढीमा बेच भन्ने हुन्छ र सेयर बजारमा तीनवटा काम गरिन्छ: किन्ने, बेच्ने र राख्ने, जसलाई बाई सेल एन्ड होल्ड भनिन्छ। बढ्दो बजारमा जुन कम्पनीको सेयर किने पनि फाइदै हुन्छ जस्तो लाग्छ। बजार बढ्दो सम्भोग सेक्स अघिको उत्तेजना र घट्दो सम्भोग सेक्स पछिको शिथिलता जस्तो अनुभव हुन्छ। बढ्दो बजारलाई साँडे बुल र घट्दो बजारलाई भालु बियरले सङ्केत गरिन्छ। हरियो रङ बढ्दो बजारको सङ्केत हो, रातो रङ घट्दो बजारको सङ्केत हो भने सेतो स्थिर बजारको सङ्केत हो। रातो राम्रो गुलियो मिठो भन्ने उखान पनि सेयर बजारमा लागू हुँदैन। वारेन बफेटले भने चाहिँ अरू डराएको बेला आफू लोभी हुनु, अरू लोभी भएको बेला आफू डराउनु, अरू डराएको बेला किन र अरू लोभी भएको बेला बेच। बजार तपाईँ अनुसार वा तपाईँले सोचेअनुसार चल्दैन, त्यसैले बजार अनुसार चल्न सिक्नुपर्छ। सेयर बजारमा गुमाउने कारण पनि सूचना हो, कमाउने कारण पनि सूचना हो र जोखिम घटाउने अवधारणा पनि सूचना हो। सेयर बजारमा कमाउँदोको आनन्दभन्दा गुमाउँदोको पीडा बढी हुन्छ। भनिन्छ 1 रुपियाँ कमाउँदा जति आनन्द हुन्छ, 1 रुपियाँ गुमाउँदा पीडा त्योभन्दा सयौँ गुणा बढी हुन्छ। झाडीमा भएको दुईवटा चराभन्दा हातमा आएको एउटा चरा नै उत्तम हुन्छ। भोलि धेरै खोज्नुभन्दा आज पाएको नाफा लिनु नै उत्तम हुन्छ। वर्तमान निश्चित छ, भविष्य अनिश्चित छ। भुइँको टिप्न खोज्दा पोल्टाको गुमाउनु पर्ला भन्ने उखान पनि भुल्नु हुँदैन। सेयर बजारमा बेचेर नाफा लिने भन्दा क्यालकुलेटरमा नाफा गणना गरेर रमाउनेको जमात बढी हुन्छ। अल्पकालीन लगानी गर्नले भन्दा दीर्घकालीन लगानी गर्नेले बढी सम्पत्ति बनाउँछ। सेयर बजारमा लगानी गर्ने हरेकका आफ्नै तरिका हुन्छन्। सेयर किन्ने निर्णय गर्न जति सजिलो छ, बेच्न निर्णय गर्न त्यति नै गाह्रो छ। बढी लोभले बेच्न सकिँदैन, घटे नबिकेर बेच्न सकिँदैन। आज राम्रो देखेको कम्पनी सधैँ राम्रो भइरहन्छ भन्ने हुँदैन। त्यसैले एउटा सेयरले जिन्दगी जाँदैन भनिन्छ। सेयरसँग बिहे नगर। सेयरमा आम्दानी छ, सम्पत्ति छ, सन्तुष्ट छ र जोखिम पनि छ। सेयरको लगानीलाई पेसा बनाउन सकिन्छ, तर नसा बनाउनु हुँदैन। सेयरमा गरिने अल्पकालीन लगानीमा तनाव बढी हुन्छ। त्यसैले मुटुको रोगी र उच्च रक्तचापको रोगीले अल्पकालीन लगानीमा सचेत हुनुपर्छ। सेयर बजारमा हुने छिनछिनका उतार चढावले तनावको मात्रा बढ्न सक्छ। त्यसैले तनाव हटाउने ध्यान गर्नुहोस्, योगा गर्नुहोस्, नयाँ नयाँ ठाउँमा घुम्न जानुहोस् र करेसवारीमा काम गर्नुहोस्। जोखिमयुक्त लगानीलाई जोखिममुक्त बनाउन बढ्दो बजारमा शून्य लगानी र नाफाको सिद्धान्त अपनाउनुहोस्। आफ्नो लगानी बढाउनुहोस् र बाँकी सेयर कम्पनी राम्रो हुन्जेल राख्नुहोस्। सेयरमा लगानी गर्दा बजार र कम्पनीबाट जोखिम हुन सक्छ। बजारमा उतार चढाव आउँदा र कम्पनी डुब्दा पनि जोखिम हुन्छ। सेयरमा लगानी गर्दा बजार र कम्पनीबाट आम्दानी हुन सक्छ। मूल्य बढेर हुने फाइदा र कम्पनीबाट प्राप्त लाभांश। प्राथमिकता बजारमा गरिएको लगानीले दोस्रो बजारको अनुभव लिन सकिँदैन। दोस्रो बजारबाट सेयर किनेर एक हप्ता राख्नुहोस्, यसले वर्ष दिन पढेको भन्दा बढी ज्ञान दिन्छ। उमेर बढ्दै जाँदा जोखिम लिने क्षमता घट्दै जान्छ। सेयर बजारको सत्यता यो हो कि बढेपछि घट्छ। तीव्र वृद्धि भइरहेको बजारमा नछिर्नु, नकिन्नुहोस् र तीव्र गिरावटको अवस्थामा नबेच्नुहोस्। बजार बढेपछि घटेपछि बढ्छ र बढेपछि घट्छ। खराब कम्पनीको सेयर बिक्री गर्ने उपयुक्त समय भनेकै बढ्दो बजार हो। सेयर बजार किन्ने र बेच्ने बीच युद्ध हो। किन्ने किनेपछि बढ्छ भन्छ र बेच्ने बेचेपछि घट्छ भन्छ। किन्नेलाई बढेमा बेच्नु छ र बेच्नेलाई घटेमा किन्नु छ। प्राविधिक विश्लेषणभन्दा बलवान आधारभूत विश्लेषण हुन्छ। त्यसैले प्राविधिक विश्लेषणमा धेरै भर नपर्नुहोस्। सेयर बजार अनुशासनको खेल हो। त्यसैले लगानी आचरणको सूची बनाउनुहोस्। शङ्का लागेको कम्पनी लगानी नगर्नुहोस्। मन परेको कम्पनीमा लगानी गर्नुहोस्। लगानीकर्ताले हरेकपल्ट गल्ती गरिरहेको हुन्छ। बेचेपछि बढेमा बेच्नेले गल्ती गर्छ र किनेपछि घटेमा किन्नेले गल्ती गर्छ। सेयर बजारमा हामीले बारम्बार भन्ने वाक्य, मैले किनेपछि घट्छ, बेचेपछि बढ्छ। किन्नु अघि ब्रोकरलाई सोध्नुहोस्, म यो कम्पनीको सेयर किन्दैछु, मैले चाहेको बेला बेच्न सक्छु? सक्नुहुन्छ? अर्थात् सेयर बिक्री योग्य हुनुपर्छ। सेयर कारोबार भविष्यमा आउने परिणामलाई वर्तमानमा सम्झेर गरिने कारोबार हो। उसलाई डिस्काउन्टिङ भनिन्छ। अत्याधिक वृद्धिबारे मिडियामा आएका नकारात्मक टिप्पणी बेच्नको लागि राम्रो सङ्केत हो भन्ने अत्याधिक गिरावटबारे आएका चिन्ता किन्नको लागि राम्रो सङ्केत हो। बेच्न खोज्नेले यो कम्पनी राम्रो छ भन्नु र किन्न खोज्नेले यो कम्पनी खराब छ भन्नु सेयर लगानीकर्ताको सामान्य आचरण पनि हो। सेयर बजार हल्लाको खेती गर्ने उर्वर भूमि हो। हल्ला त्यस्तो गर गर जुन धेरैले पत्याइदिउन् भनिन्छ। हल्लामा किनेर वास्तविक थाहा पाएपछि बेच। सेयर बजारमा पनि न्युटनको तेस्रो सिद्धान्त लागू हुन्छ। हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। घटेपछि बढ्छ, बढेपछि घट्छ। साधारण सेयर किन्ने हरेक व्यक्ति तथा संस्था कम्पनीको मालिक बन्छन्। सेयरमा लगानी गरेर ढुक्कले भन्न सक्नुहुन्छ, यो कम्पनी मेरो पनि हो। सेयर बजार अर्थतन्त्रमा आधारित छ। अर्थतन्त्रमा सुधार भए बजार बढ्छ, अर्थतन्त्र खराब भए बजार घट्छ। त्यसैले पत्रिकाका आर्थिक पाना सधैँ पल्टाउनुहोस्, त्यसमै बेस हुन्छ। सेयर बजारमा लगानीकर्ताको हाउभावबाट बजार घटेको वा बढेको छ भन्ने थाहा पाउन सकिन्छ। बढ्दा अनुहारमा चमक देखिन्छ, घट्दा निराश। अत्याधिक बढेको बेला काम, क्रोध, लोभ, मोह त्यागेर हिँडेका साधु सन्त पनि सेयर बजारमा आइपुग्छन् र सेयर बजार घट्दा धेरै अरबपति रोडपति बन्छन्। त्यसैले बजारमा जोखिम छ। सेयर बजारमा दुई प्रकारका लगानीकर्ता हुन्छन्, सक्रिय जसलाई हामी एक्टिभ र अर्को निष्क्रिय जसलाई हामी प्यासिभ भनिन्छ। निष्क्रिय अरूमा भर पर्छ, सक्रिय आफू विश्लेषण गरेर लगानी गर्छ। संसारमै लगानीकर्ताको एउटै चाहना हुन्छ, गोप्य सूचना, इन्साइडर इन्फर्मेसन कसरी थाहा पाउने, हैन? संसारमै लगानीकर्ताको एउटा चाहना हुन्छ, त्यो के हो त भन्दाखेरि गोप्य सूचना कसरी थाहा पाउने, हैन? इन्साइडर इन्फर्मेसन कसरी थाहा पाउने। कम्पनीले प्रत्येक 3 महिनामा त्रैमासिक वित्तीय विवरण र साधारण सभा हुनु अघि वार्षिक प्रतिवेदन प्रकाशित गर्छन्। अन्य व्यवसाय र कारोबारको सिजन भए जस्तै सेयरको पनि सिजन हुन्छ। यसको बारेमा सेयरबाट करोडपति किताबमा व्याख्या गरिएको छ। सेयरमा गरिने लगानी यस्तो कारोबार हो जहाँ क्रेता र विक्रेता पनि भइरहन आवश्यक छैन। सेयर कारोबारमा नोक्सान भए मानसिक र घराइसी असर हुन्छ। कति नोक्सान हुँदा मानसिक र घराइसी असर हुँदैन। लगानी गर्नु अघि नै त्यसको निर्धारण गर्नुपर्छ। सेयरको पनि गुणस्तर हुन्छ। यस्तो मूल्यमा गुणस्तरीय सेयर किन्न पाइँदैन। सेयरको पनि नेता हुन्छ। हरेक चक्रमा सेयर बजारले नयाँ नेता जन्माउँछ। 2057 सालअघि नेपाल बङ्गलादेश बैङ्कले, 2060 पछि स्ट्यान्डर्ड चार्टर बैङ्कले, 2068 पछि एभरेस्ट बैङ्कले र बजारको नेतृत्व गर्यो। फेरि सुन्नुहोस् है मित्रहरू, सेयरको पनि एउटा नेता हुँदो रहेछ के। हरेक चक्रमा सेयर बजारले नयाँ नेता जन्माउँछ। जस्तै 2057 साल अघि नेपाल बङ्गलादेश बैङ्कले, 2060 पछि स्ट्यान्डर्ड ब्याङ्कले र त्यसपछि 68 पछि चाहिँ एभरेस्ट ब्याङ्कले बजारको नेतृत्व गरेको थियो। जहाँ उच्च जोखिम हुन्छ त्यहाँ उच्च प्रतिफल पनि हुन्छ, जहाँ कम जोखिम हुन्छ त्यहाँ कम प्रतिफल हुन्छ। राम्रो कम्पनीमा जोखिम कम, प्रतिफल बढी हुन्छ। सबैभन्दा राम्रो आफै लगानी गर्नुहोस्। सम्भव नभए मात्र लगानी व्यवस्थापक वा लगानी सल्लाहकार कहाँ जानुहोस्। चारवटा ईलाई सधैँ ख्याल गर्नुहोस्। एजुकेसन होइन, इन्ट्री एक्सपिरियन्स एन्ड एक्जिट। नोक्सानमा गरेको लगानीले सबैभन्दा ठुलो शिक्षा दिन्छ। त्यसैले भनिन्छ असफलता सबैभन्दा राम्रो शिक्षक हो भने सफलता सबैभन्दा कमजोर शिक्षक हो। आफैले नोक्सानी बेहोर्ने भएपछि आफैले बुझेर लगानी गर्ने, अर्कोले बुझिदिएर हुँदैन। कारोबारी ट्रेडर अल्पकाल सर्ट टर्ममा आनन्द लिएर दीर्घकाल लङ टर्ममा पछुताउनु छ भने लगानीकर्ता इन्भेस्टर अल्पकालमा पीडा सहेर दीर्घकालमा आनन्द लिन्छ। लगानीमा तीनवटा आयको ख्याल गर्नुहोस्: इन्फर्मेसन, इन्ट्र्याक्सन र इन्भेस्टमेन्ट। सेयरको गुणस्तर क्वालिटीमा ध्यान दिनुहोस्, न कि सङ्ख्या क्वान्टिटीमा। तर सेयर बजारमा गुणस्तरमा भन्दा सङ्ख्यामा विश्वास गर्नेको भिड बढी हुन्छ। सेयर बजार आशाको व्यापार पनि ठाउँ हो, किनभने बढ्ने आशा बेचेपछि घट्ने आशा किन्ने बढ्छ भनिरहेको हुन्छ, बेच्ने घट्छ भनिरहेको हुन्छ। सेयरमा लगानी थोरैबाट सुरु गर्नुहोस् र धेरैको सपना देख्नुहोस्। नेप्से परिसूचकका अङ्कमा भन्दा आफूले लगानी गरेको कम्पनीमा ध्यान दिनुहोस्। नेप्से बढ्दैमा सबै कम्पनीको सेयर मूल्य बढ्छ भन्ने छैन, नेप्से घट्दैमा सबै कम्पनीको सेयर घट्छ भन्ने छैन। जीवनमै लगानी गरे, जवानीमै लगानी गरे बुढेसकालमा सुख पाइन्छ। सेयर बजार पैसालाई काम लगाउने ठाउँ हो। जति चाँडो लगानी गर्नुहुन्छ त्यति चाँडो पैसाले काम गर्न सुरु गर्छ। सेयरबाट करोडपति पुस्तकले पैसालाई कसरी काम लगाउने भन्ने सिकाउँछ। लगानीकर्ताको सबैभन्दा ठुलो चिन्ता साबा बचाउनुमा हुन्छ। त्यसैले लगानी गर्नु अघि साबाको सुरक्षाबारे सोच्नुहोस्। भनिन्छ सेयरमा लगानी गर्न कम्तीमा पनि मोबाइल किन्न दिने समय त देऊ। सुनमा गरेको लगानीले सम्पत्ति दिन्छ, सौन्दर्य दिन्छ, सन्तुष्टि दिन्छ, तर सेयरमा लगानी जस्तो लाभांश दिँदैन। सेयरमा जस्तो लाभांश दिँदैन। बैङ्कमा राखेको पैसामा जस्तो ब्याज दिँदैन, तर भाडा आए जस्तो पैसा आउँदैन। त्यस्तो कम्पनीको सेयरमा लगानी गर्नुहोस्। बुझ्नेले सुन्दा ईर्ष्या गरोस्। त्यस्तो सेयरमा लगानी गरौँ जुन किनेपछि निदाउन सकियोस्। सेयरमा सल्लाह नपाउनु भन्दा पाउनु ठिक हो, तर पाएको सल्लाह सही वा गलत भन्ने छुट्याउनु नसक्नु झन् ठुलो जोखिम हो। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? यो भिडियोले पक्कै पनि नयाँ कुराहरू पाउनुभयो भनेर मलाई पूर्ण विश्वास छ। फेरि पनि भोलिको श्रृङ्खलामा एउटा महत्त्वपूर्ण होइन अर्को टपिक लिएर आउने बाचाको साथ तपाईँको सेयर मार्केटको जीवन अर्थात् दुनियाँ लाइफ राम्रो होस्, तपाईँ मनज्ञ पैसा कमाउनुहोस् र राम्रो इन्भेस्टर ट्रेडर बन्नुहोस्, यही शुभकामना भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।